हेलो सम्पूर्ण साथीहरू नमस्कार, welcome to my next video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै नै छु। ल साथीहरू, एकदमैसँगले चाहिँ हिउँ परेको छ है, आज सर्बियामा हिउँ परेको छ, त्यही भएर तपाईँहरूलाई चाहिँ म देखाउन लागिरहेको छु यहाँनिर। ल मैले चाहिँ ट्याक्कसँगले अहिले भर्खरै ड्युटी पुगेर आएर होइन, लुगा फेरेर भनौँ न ड्रेस चेन्ज गरेर अहिले ट्याक्क यहाँ तपाईँहरूलाई चाहिँ मैले यहाँ हाम्रो घरको छतबाट चाहिँ भ्यू देखाइरहेको छु है। ब्याक साइडमा एकदमै धेरै हिउँ परेर पुरै घरको छानाहरू पनि एकदमै होइन सेतै भएको छ, रातो रातो छानाहरू पनि एकदमै सेतै भएको छ। चिसो त्यति साह्रो छैन अहिले हिउँ परेको कारणले गर्दाखेरि होला। अब यो हिउँ चाहिँ हल्का दिउँसो दिउँसो अब होइन घाम लाग्यो भने चाहिँ यो हिउँ चाहिँ जम्दै गरेको हिउँहरू सबै पग्लिसके पछाडि चाहिँ चिसो हावा चल्छ होला है। अहिले चाहिँ त्यति साह्रो चिसो छैन, र पनि सेफ्टी हुनुपर्ने हुन्छ। मैले पनि ट्याक्क पन्जा टोपीहरू लगाएको थिएँ, अहिले चाहिँ सानो भिडियो सुट गर्नको लागि चाहिँ मैले खोलेको छु है। ल यस्तो दामी भ्यू देखेको छ पछाडि, म तपाईँहरूलाई यहाँको थोरै है सर्टकट भिडियो देखाउन लागिरहेको छु, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त। ल साथीहरू, म चाहिँ एकदमसँगले ज्याकेट स्याकेट ट्याक्कसँगले होइन पन्जा सन्जा टोपी सेफ्टी भएर चाहिँ निस्केको छु है। म चाहिँ ट्याक्कसँगले अब यहाँनिर आज चाहिँ है सर्बियामा पहिलोपल्ट चाहिँ ट्याक्क हिउँ परेको छ हामी आइकन होइन। हिउँ खेल्ने आज धेरै ठुलो मेरो सोख सानैदेखिको, आज ट्याक्कसँगले यसो हिउँमा खेल्नुपर्ने योजना चाहिँ ठ्याक्क पुरा हुनै पर्यो क्या मेरो है। ल यस्तो छ गाडीको होइन छटौँदी पनि पुरै हिउँ भएर चाहिँ कुद्दैछन् होइन। अब आज सुरुचोटि पहिलोचोटि यो डेमो होला है, अब अझै हिउँ पर्न त बाँकी नै कति छ है, अझै पर्छ होला टन्नै। ल यस्तो छ। ल हेर्नुहोस् है साथीहरू, मेरो पछाडिपट्टि चाहिँ कस्तो दामी सर सेतो चाहिँ सप्प खसेको छ। म चाहिँ दाइहरूको रुममा आएको थिएँ होइन, मेरो फोनबाट अलिकति क्लियर आउँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ हिँड्नु न। के पारी जाने हो? ल पारिपट्टि जाउँ न त, बाटो क्रस गर्न आँट्दैछौँ है हामी चाहिँ, एकजना दाइ पनि हुनुहुन्छ। यताबाट कच्ची बाटो गएर माथि निस्किँदा हुन्छ क्या, दोकान अगाडि ट्याक्कै सिधा। ल साथीहरू एकदम चिसो छ है, चिसो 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 छ। म अहिले एकछिनमा ट्याक्कसँगले। ल साथीहरू हेर्नुहोस्, पुरै चाहिँ यो होइन बारी थियो यहाँनिर, बारीमा चाहिँ छप्पसँगले हिउँ परेको छ, मजाले चाहिँ म घुम्दैछु है यहाँनिर, आनन्द आइराखेको छ। हाम्रो चाहिँ मेरो चाहिँ नेपाल तीर्थ माछाई हो है घर चाहिँ। त्यता पनि अलिअलि हिउँ त पर्दैन है, तुसारो पर्थ्यो अलिअलि, त्यति साह्रो चिसो छैन, तुसारो अलिअलि पर्थ्यो, त्यति साह्रो वास्ता हुँदैन थियो। अब ताप्लेजुङ साइडतिर माथि होइन, पाथिभरादेखि पारिपट्टि, अब पाथिभरा साइडमा भनौँ न, सुकेटारतिर एकदमै धेरै, गोपेटारतिर एकदमै धेरै अब हिउँ चाहिँ पर्ने ठाउँ त्यता पारिपट्टि है। तर अब म चाहिँ पुगेको छैन, पुगेको थिइनँ है। अब यहाँ ठ्याक्कै अब सर्बियामा आइसके पछाडि चाहिँ हिउँमा गप्पसँगले यसरी बसिएको छ। चिसोले चाहिँ अब बिजोग बनाउँछ होला एक दुई दिनमा होइन, सुरु सुरुमा त रमाइलो छ, पछि पछि चाहिँ गाह्रो बनाउँछ होला। ल साथीहरू यस्तो छ, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है सबैजनाले। मैले चाहिँ सर्बियाको बारेमा अथवा भनौँ न केही चाहिँ मेडिकलको बारेमादेखि लिएर यहाँको एकोमोडेसनहरू यता भिडियो बनाउँदै गइरहेको छु है। अब धेरै साथीहरूको जिज्ञासाहरू धेरै विषयप्रति छ है, मैले चाहिँ सबैजनाको चाहिँ जिज्ञासालाई पनि मेटाउने हिसाबले चाहिँ भिडियोहरू बनाउँदै नै गइरहेको छु। ल बनाउँदै जानेछु है। यहाँहरूको कमेन्ट गर्नुहोला होइन, कमेन्टको आधारमा मैले पनि भिडियोहरू बनाउनको लागि अरू विषयमा अलिक होइन मलाई पनि सहज हुन्छ। ल साथीहरू, यस्तो छ हेर्नु पारिपट्टि अब यस्तो दामी छ है, पुरै हिउँ परेर यस्तो ताम्मै भएको छ। घरको छानाहरू हेर्नु होला ब्याक साइडमा, म अहिले ब्याक क्यामेराबाट पनि तपाईँहरूलाई देखाउने छु होइन। यस्तो छ, चट्टसँगले दामी भएको छ। हाम्रो चाहिँ नाइट ड्युटी परेको थियो होइन, बिहान अब सुत्नुपर्ने हो। मलाई चाहिँ निन्द्रा लागेन किनभने अब यस्तो दामी होइन सिन हुँदा हुँदै अब निन्द्रा लाग्ने कुरै भएन क्या। अब सुत्नुपर्ने चाहिँ हो, रातभरि काम गरेर आएको मान्छे होइन। तर पनि म सानो भिडियो चाहिँ ट्याक्क बनाउनु पर्यो होइन। यहाँहरूले पनि देख्नुहुनेछ सर्बियामा के कस्तो रहेछ अहिले मौसम यहाँको चाहिँ होइन, कतिको चिसो छ भन्ने विषयको बारेमा चाहिँ धेरै साथीहरू एकदमै कौतूहल हुनुहुन्छ नि त। म्यासेजहरू पनि आइरहन्छ, दाइ समग्रमा सर्बियाको चाहिँ मौसम के कस्तो छ होइन, बताइदिनु पर्यो, के कस्तो तरिकाले हामी आउनुपर्छ भनेर चाहिँ एकदमै धेरै म्यासेजहरू गरिराख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरू सम्पूर्णलाई मध्यनजर गरेर यो मैले भिडियो ल्याएको छु होइन, मन पराइदिनु हुनेछ भन्ने आशा छ है। Like, comment, share and subscribe गरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, गरिदिइराख्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद है। यसरी नै माया गर्दै जानुहोला। ल साथीहरू होइन, पछाडिपट्टि हेर्नुहोस्, हाम्रो एकोमोडेसन एरिया अलिक माथि छ। म यहाँ साथीको रुममा आएको थिएँ होइन, अहिले चाहिँ ट्याक्क यहाँनिर यो बारी जोतेको बारी है, यहाँ मुनिपट्टि जोतेको छ। अहिले यो बिहान झन् ट्याम्मै थियो यो हिउँ है, अहिले चाहिँ अलिकति यो दिन अब उग्रिँदै गयो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो पनि पग्लिँदै गइराखेको छ, त्यही भएर माटो देखिँदैछ भित्र। ल हेर्नुहोस् है साथीहरू, यहाँ दाइ चाहिँ यहाँ लडिन्छ भनेर चाहिँ पुरै घरको सिँढीको चाहिँ उसलाई हटाउँदै हुनुहुन्छ है। यहाँनिर पुरै अब चिप्लो न चिप्लो छ यस्तो होइन, अब सट्टै चिप्लेर लड्यो भने त बिजोग हुन्छ ड्युटी जाँदाखेरि, त्यही भएर चाहिँ ट्याक्कसँगले यहाँ हटाउँदै हुनुहुन्छ। अहिले चाहिँ हार्ड भएछ पुरै। ल साथीहरू, म चाहिँ ट्याक्कसँगले यो हिउँ समाउँदैछु है। आमामामा, मलाई हेर्नुहोस् त यस्तो छ, चिसो त्यति साह्रो छैन है, चिसो त्यति साह्रो छैन, लप्प परेको छ। मुनिपट्टि माटो छ हरियो हरियो माटो छ मुनिपट्टि, झार छ हरियो हरियो होइन, त्यसरी मुनि माटो छोपेर पुरै चाहिँ हिउँ परेको छ यसरी है, दामी छ सट्टसँगले। ल हेर्नु होला सर्बियाको मौसम हेर्नु होला है रहेछ, यहाँको मौसम कस्तो रहेछ होइन। अब आफूले कस्तो तरिकाले तयारी गर्नुपर्ने हो, लुगा कपडादेखि लिएर होइन, जुत्ता मोजा तातो तातो कपडाहरू होइन, कस्तो तरिकाले आउनुपर्ने रहेछ भन्ने विषयमा चाहिँ यहाँहरूले जानकारी पाइसक्नु भयो होला यो ब्याकग्राउन्ड हेरेरै है। अब यस्तो चिसो मौसम छ होइन, अब यस्तो हिउँ पर्छ, अब पक्कै पनि तपाईँहरूले एकदमै तातो तातो होइन ज्याकेटहरू, मैले नेपालबाटै ल्याएको थिएँ ज्याकेट, यो सर्ट है, अझै भित्र थर्मोकोटहरू हुनुपर्थ्यो होइन, त्यो मैले ल्याउन पाइनँ किनभने मेरो पनि फर्स्ट टाइम यसरी विशेष गरी त यसरी जानकारी गराइदिने मान्छे पनि भएनन् है, त्यस कारणले गर्दाखेरि पनि अब सबै कुराहरू लिएर आउन पाइनँ। तर अब हामी आएको छौँ है। अब तपाईँहरू जति पनि आउन लाग्नु भएको साथीहरू हुनुहुन्छ एकदमै सहज हुन्छ तपाईँहरूलाई, किनभने अब हामीले चाहिँ यहाँको एक्चुअल कुराहरूको बारेमा जानकारी गराउनेछौँ है तपाईँहरूलाई। अनि यहाँ के कस्तो तरिकाले आउनुपर्छ, के गर्नुपर्छ, कस्तो होइन, भन्ने विषयको बारेमा सम्पूर्ण जानकारीहरू तपाईँहरूले पाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ एकदमै सहज हुन्छ है त, सहज हुन्छ होला भन्ने चाहिँ आशा लिएको छु है। के कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, कमेन्टमा आफ्नो होइन प्रतिक्रिया दिनुहोला। अरू विषयमा होइन केही कुनै विषयमा जिज्ञासा छ भनेदेखि, अरू अरू विषयमा पनि तपाईँहरूको जिज्ञासा छ भनेदेखि होइन कमेन्ट गर्नुहोला। म तपाईँहरूको कमेन्टलाई चाहिँ रिप्लाई गर्ने कोसिस गरिरहेको छु है। अब धेरै कमेन्टहरू चाहिँ प्रायः रिप्लाई गरेकै छु भ्याएसम्म होइन। अब कुनै कुनै अब नभ्याएको पनि छ होइन रिप्लाई गर्नको लागि, त्यो पनि रिप्लाई आउने नै छ, वेट गर्नुहोला। भिडियोको मार्फत भए पनि म तपाईँहरूलाई रिप्लाई दिने नै छु होइन, किनभने म तपाईँहरूको सहज होस् भन्ने हिसाबले, तपाईँहरूलाई सहज होस् भन्ने हिसाबले चाहिँ भिडियो क्लिपहरू बनाइरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको कमेन्टहरू पनि मैले होइन त्यसको पनि मैले रिप्लाई गर्नुपर्ने हुन्छ, किनभने अब कुनै होइन अब केही हुन्छ भन्ने आशाका साथमा तपाईँहरूले पनि मलाई सम्झिनु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म निराशा बनाउने छैन है। अब ड्युटी जानुपर्छ, आउनुपर्छ, बनाउनुपर्छ, खानुपर्छ, परदेशको जिन्दगी सबैलाई थाहा छँदैछ है। त्यस कारणले गर्दाखेरि यो कुराहरू तपाईँहरूले बुझिदिनु हुनेछ र मेरो भिडियोहरू नेक्स्ट भिडियोहरू पनि वेट गर्नुहुनेछ र अघिल्लो भिडियोहरू जस्तै माया गर्नुहुनेछ भन्ने पूर्ण विश्वास छ है। ल साथीहरू, यस्तै छ है वरिपरिको भ्यू जस्तै छ। मैले तपाईँहरूलाई यहीँ वरिपरिको मात्रै देखाएँ होइन, किनभने अब सबैतिर यस्तै नै छ। त्यस कारणले गर्दाखेरि अब एकतिर एक ठाउँको देखाउँदै नै काफी भइ नै हाल्छ होइन। यस्तो छ अब अहिले सुरुवाती चरणमा यस्तो छ, पछि अब झन् बिस्तारै कस्तो के हुँदै जान्छ होइन भनेर चाहिँ यहाँहरूलाई अलिकति अग्रिम रूपमै जानकारी होस् भन्ने हिसाबले यो भिडियो बनाइरहेको छु। ले पनि उपलब्ध गराइदिन्छ। त्यस पछाडि हामीले रिचार्ज गर्नुपर्ने हुन्छ। रिचार्ज गरिसके पछाडि चाहिँ पब्लिक बसले हामीलाई जहाँ भन्यो त्यहीँ पुर्याइदिन्छ। नम्बर हेर्नु सिक्नुपर्छ होइन यहाँ आएर। त्यस पछाडि कुन बस कहाँ जान्छ भन्ने कुरा थाहा पाइसके पछाडि भनेको हामीले पब्लिक बसबाट जहाँसुकैको यात्रा पनि गर्न सक्छौँ यो एरियामा होइन। अब बेलगेटतिर जानु पऱ्यो भने चाहिँ ट्रेनमा जानुपर्छ होइन। अब यो एरियामा यहाँ सिटी एरियामा जति पनि अब यो क्रागोजेवा क्षेत्र छ, यहाँनिर चाहिँ हामीले मजाले चाहिँ बसबाट चाहिँ हामीले यातायात गर्न सक्छौँ है।
दामी देखियो है ल अहिले चाहिँ बवाल देखियो पछाडि। यहाँबाट चाहिँ देखियो नि त दामी पछाडि।
ल सहजै छ यातायातको सुविधामा पनि, टाढा राखेर पनि केही समस्या छैन। धेरैजना साथीहरूलाई अलिकति गाउँ एरियामा राखेको छ अरे माथि माथि होइन। अब यस्तो अवस्थामा चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ है। अब कतिपय ठाउँमा बस नजान पनि सक्छ। अब सुरु सुरुमा हो, पछि पछि अब टिआरसी आइसके पछाडि त फेरि त्यस्तो आपत्ति पर्दैन। अब अहिले सुरु सुरुमा चाहिँ हामीलाई पनि त्यत्रो त केही थाहा हुँदैन। कम्पनीले पनि अब म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीलाई होइन अब ल्याएको ल्याइ छ ल्याएको ल्याइ छ, त्यसले गर्दा म्यानेजमेन्टमा अलिकति तलमाथि भइराखेको छ। अनि कम्पनीले होइन अब जहाँ सहज छ उसलाई पर्छ त्यहीँ राखिदिन्छ। अब हाम्रो सहजताको त्यति साह्रो ख्याल गरेको छैन अहिले। अब पछिबाट हामी अब टिआरसी आइसके पछाडि अब आफैले रुम खोजेर मजाले बस्न पनि सक्छौँ होइन। यतिन्जेलसम्मको लागि दुःख सुख जे जस्तो भए पनि वेट गर्नुपर्ने हुन्छ। ल सम्पूर्ण साथीहरूलाई देखाइहालेँ होइन, यहाँको वातावरण के कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला, प्रतिक्रिया दिनुहोला है। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो सो सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई धेरै धेरै धन्यवाद है। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर होइन साथ सपोर्ट गरिदिनु होला भन्दै आगामी दिनहरूमा नेक्स्ट टपिक्समा नेक्स्ट भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। अहिलेलाई यसै बिदा दिनुहोस्। Okay, bye, see.